माछा पोखरी आइयो है, माछा पोखरी, माछा पोखरी यति बेला। बिहान बिहान।
के भयो अरे हाम्रो?
हाम्रो हिजो सोधिएन, भन्दा नि भनेन। अब आज रहन्छ, शनिबार शनिबार खुल्दो रहेछ, त्यो जानकारी भएन।
होइन,
जानकारी नपाउँदाखेरि दुःख पाइयो, यस्तै त हो।
दुःख पाइयो होइन। ल ठिकै छ, केही छैन, हामी यातायात कार्यालयमा गएर बुझेर आउँछौँ के के हुन्छ। एकदम भिडभाड छ, सबै ट्रायल दिने साथीहरू होलान् होइन, एकदमै रमाइलो छ।
हेलो हाई गाइज, नमस्ते, welcome. म पिएम पुनको तर्फबाट सबैजनालाई दर्शन नमस्ते भन्न चाहन्छु। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म धेरै समय पछाडि म फेरि पनि हजुरहरूको समक्ष आउने प्रयास गरिरहेको छु, आएको छु र धेरै समय ब्याक भएको थिएँ, त्यसको लागि म सरी भन्न चाहन्छु। र म आज भने भिडियो लिएर आउने प्रयास गरिरहेको छु र म यति बेला चाहिँ घरमै छु, घरदेखि म बाहिर निस्किन लागेको छु है। भिडियोमा के के हुन्छ म हजुरहरूलाई सबै देखाउने छु र सानो कारणवश म बाहिर जाँदैछु। अनि के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला गाइज? के छ, त्यस कारणले गर्दाखेरि म यो भ्लग लिएर आउने प्रयास गर्दैछु। अनि मेरो भिडियोलाई जो जसले मन पराउनुहुन्छ, जो जसले हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। र आज भिडियो लिएर आउनेछु र मेरो भिडियोलाई मनपर्छ भने लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला र युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र धेरै पछाडि आएको कारणले गर्दाखेरि अब के के हुन्छ भिडियोमा होइन, सबै कुरो म देखाउने प्रयास गर्छु।
एक्ज्याक्टली यति बेला चाहिँ म सामखुसी चोकमा निस्केको छु। साथीहरू अझै पनि भेटेको छैन, अलि पर बस पार्क छेउछाउमा छ, साथी चाहिँ होटलमा बसिरहेको छु। साथीसँग भेट भइसकेपछि पक्कै पनि राइटर चढेर म जाने प्रयास गर्नेछु है त। यो चाहिँ यति बेला सामखुसी चोकमा आइपुगेको छु म। बिहान बिहान फात्ती फुत्ती गाडीहरू चलिरहेको छ, मान्छेहरू भिडभाड छैन त्यति धेरै, बिहान भयो होला। यति बेला करिब 6 बज्न लागिसकेको छ, 6:30 भइसकेको छ। आउँदैछु, हिँड्दैछु, लखलख लखलख जाँदैछु, सामखुसी चोकबाट अगाडि बढ्दैछु। साथीलाई भेट्नेछु है। एकजना साथी छ, पुरानो साथी, धेरै वर्ष पछाडि बालापनसँगै खेलेको, सँगै हाँसेको साथी हो होइन। त्यसैले उसलाई भेटेर हामी सँगै ठाउँ त्यो राइटर चढेर जानेछौँ है।
पर्छ।
हामी चाहिँ राइटर बुक गर्दैछौँ होइन। अब के कस्तो हुन्छ, हामी गुर्जुधारा जाँदैछौँ। मेरो साथीको आज ट्रायल छ, त्यसैले है उहाँबाट ट्रायल दिने। यहीँ आउँछ कि? ल फाइनली हामीले अनलाइन बुक गरिसकेको छौँ राइडर होइन। हाम्रो मेरो सालाजी हुनुहुन्छ, उहाँ चाहिँ
ए हो, फोन गरेको। हेलो
आइरहेको छ। हामी अनि राइडर आइसक्यो भने हामी पनि जानेछौँ यात्रामा है।
हेलो ब्रो, हजुर।
साथीहरू के के हुन्छ सबै देखाउने प्रयास गर्दैछु।
हामी त यतापट्टि त्यो कान्तिपुर पुलको पारिपट्टि के भन्छ मिलनटोल जाने गल्ली छ नि सानो।
यति बेला चाहिँ ठ्याक्कै कान्तिपुर मल अगाडि छौँ, बस पार्क साइडमा। यति बेला हामी गुर्जुधारा जाने हो होइन।
पारिपट्टिमा क्या
मिलन चोक जाने हुन्छ, मिलन चोक जानु पर्यो।
ए यहीँवारी थियो, अन्त लोकेसन ठ्याक्कै देखाउनु र भनेको। तपाईँको चाहिँ यहाँ एउटा सुनचाँदी पसल पनि छ होइन?
एउटा राइटर त आइसक्नु भएको छ, फेरि अर्को हामीले बुक गर्दैछौँ होइन। अलिकति ढिलो हुने भयो गाइज, के कस्तो हुन्छ सबैजना है। राइटरमा आउनुहुन्छ हाम्रो सालाजी, बवाल छ होइन। आज ट्रायल दिने भयो होइन।
दिने भयो।
ल राइटर पाइसक्यो होइन, हामी चाहिँ यात्रा गर्दैछौँ है दाइ। सबैजना है। ल सर्यो है साथीहरू, ल गुटुक्क गइन्छ गुर्जुधारा सरर पारेर।
चिसो छ है, चिसो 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 रहेछ। रफ्तारमा दौडिँदै हुनुहुन्छ हाम्रो दाइ।
हामी चाहिँ बालाजु आइपुगेको हो यति बेला चाहिँ।
खुसी लाग्यो, जे जस्तो भए पनि आफ्नो कार्य हो होइन, नियन्त्रण लाग्नुपर्छ। हामी यति बेला यातायात कार्यालयमा छिरिसकेको छु जाने बाटो। खुसी लाग्यो। धेरै खुसी छु। हाम्रो गर्मी छ, यस्तो छ, मेरो थाहा छ है। आउटमा हुनुहुन्छ कि बाहिरमा हो? बाहिर हुनुहुन्छ कि आउटमा हो? के अरे, अफिसमा हो कि बाहिर हो? अफिसमा। ए, अफिसमा। फाइनली दाजु, यति बेला चाहिँ हामी गुरुजी धारा यातायात कार्यालयमा आइपुगेको छौँ। हाम्रो बर्मिन सर हुनुहुन्छ। बर्मिन सर, कस्तो लाग्यो हाम्रो यात्रा? एकदम ठिक लाग्यो होइन।
हाम्रो साथी खै आएको छैन, कता हराए है, आउँदैछन् यो उकालो छ र हामी यति बेला चाहिँ ठ्याक्कै गुर्जुधारा आइपुगेको छौँ। सुनसान रहेछ, यति बेला कोही छैन ल है गाइज। को को आउनु भएको छ गुर्जुधारा, सबैजना आउनु भएको छ र पक्कै बाइक पास गर्न आउनु भएको छ, ट्रायल दिन आउनु भएको छ होला। मेरो सालाको यति बेला चाहिँ हेभीको ट्रायल छ, त्यसैले हेभी बसको, त्यसैले यहाँ आएको छु म। के कस्तो हुन्छ अब भिडियोमा देखाउने छु। हाम्रो राइटर सर हुनुहुन्छ, उहाँ हाम्रो प्रेस भित्र पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भयो। हाम्रो साथी आइपुगेको छैन है। कता कता आएर हराइयो साथी, हराइयो साथी। यही हो। कहाँ हामी त माथि गइयो नि।
यातायात कार्यालय भनेर माथि पो पुर्याइदिनु मैले त। गराउन्न भनेको मैले।
ल यहाँ पो रहेछ साथीहरू, हामी त माथि पुगेको थियौँ, यहाँ रहेछ। फाइनल साथी भेटायो। अब साथीको काम के के हुन्छ।
फोन लागेन नि त तपाईँलाई फेरि मैले यहाँ फोन गरेको, यहाँ फोन गरेँ फोन लागेन कि तपाईँ।
हजुर मैले फ्लाइटमा राखेको थिएँ। ल फाइनली यति बेला चाहिँ आइपुग्यो है। धन्यवाद हाम्रो राइटर सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल यही हो हाम्रो,
यही हो र आज होइन र भर्खरै हिजो सोधिएन यार, शनिबार शनिबार हुन्छ अरे हप्ताको एकचोटि हेभीको
ल क्यु छ है। होइन रे, होइन रे।
भर्केर जानुपर्ने हो, एकछिन जानु होइन, भित्र गएर हेरेको।
ल फाइनली आज हाम्रो सालाको ट्रायल क्यान्सल भएको छ। अब सालाले नबुझेर आउनु भएको रे।
ल खाएको है त।
ल हाम्रो सरलाई पनि बिदाई गर्नु पऱ्यो। ल ल सर है, ल फेरि भेटौँ है। ल खै हिजो नसोधेको कारणले गर्दाखेरि आज सालाको के भयो अरे हाम्रो?
हाम्रो हिजो सोधिएन, भन्दा नि भनेन, अब आज रहन्छ शनिबार, शनिबार खुल्दो रहेछ, त्यो जानकारी भएन, जानकारी नपाउँदाखेरि दुःख पाइयो, यस्तै त हो।
होइन दुःख पाइयो होइन। ल ठिकै छ, केही छैन, हामी यातायात कार्यालयमा गएर बुझेर आउँछौँ के के हुन्छ। एकदम भिडभाड छ, सबै ट्रायल दिने साथीहरू होला नि होइन, एकदमै रमाइलो छ।
दिमाग खराब भयो नि भेनाजु यार।
ल ठिकै छ, केही छैन हुन्छ। अब एकछिन भिजिट गरौँ, त्यस पछाडि गएर के के हुन्छ।
आज के बार हो?
आज बुधबार
बुधबार, शनिबार,
लाइन छ, यसरी लाइन हुन्छ सबै यातायात कार्यालयको लाइन है।
शनिबार हुन्छ भन्छ यार, शनिबार खुल्छ त फेरि।
सबै ट्रायल दिने, लिखित ट्रायल, लिखित परीक्षा दिने के के है सबै यहाँ हुँदै रहेछ। अब तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँभित्र मध्येमा परेर को कोले मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरा साथीहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु। हामी अफिसतिर जाँदैछौँ, खै दिन्छ कि दिँदैन भिडियो बनाउनु फेरि जाँदैछौँ हामी अफिसतिर। भिडियो त केही गर्दैन।
खै
ल क्यान्सल त भयो, हामी यहाँनिर घुम्दैछौँ साला भेना होइन, के के हुन्छ सबै यसरी घुम्दा घुम्दै जाँदैछौँ। यातायात कार्यालयमा आएको छौँ ट्रायल दिने ठाउँमा। हेभीको होइन साला, हेभीको तनाव भयो होइन है।
त्यो त माथि त हो, माथि त हो।
फेरि बाटो चेन्ज भयो, हाम्रो बाटो चेन्ज भयो है, बर्बाद भयो नि त यार। अनि यसो सिकेर ट्रायल हानेर जाने हो कि पैसा हालेर परीक्षा?
त्यही गर्नु पर्यो। यसो भिडियो बनाउनलाई मुस्किल हुन्छ कि हुन्न? हामी यसो भ्लग बनाउँदै हिँडेको।
ऊ हजुर, त्यो एकचोटि सूचना पढ्नुहोस् त, त्यहाँ माथि हेर्नु त, क्यामेरा र मोबाइल।
कहाँनिर?
ए।
फाइनली गाइज यति बेला चाहिँ हाम्रो सालाको ट्रायल क्यान्सल भएको छ, त्यही भएर चाहिँ म बसिरहेको छु। यति बेला अफिसमै आएर बसिरहेको छु र अफिसको भिडियो बनाउन नदिएको कारणले गर्दाखेरि म भित्र होटलमा बसेर यो भिडियो बनाइरहेको छु। र गाइज है, अनि हजुरहरूलाई सोचेको, हजुरहरूलाई भनेको भिडियो चाहिँ मैले देखाउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। आज नभएको कारणले गर्दाखेरि अब हाम्रो सालाको ट्रायल क्यान्सल भएको छ। बाहिर भिडियो बनाउन पनि नदिएको रहेछ बाहिर ट्रायलहरूको होइन, त्यसैले म भित्र होटलमा आएर चिया खाँदै यो भिडियो बनाउँदैछु। साला चाहिँ बाहिर पैसा तिरेर ट्रेनिङको लागि आधी घन्टाको लागि बाहिर जानुभएको छ।
आधी घन्टासम्म म यहाँ वेट गर्नेछु। उहाँ आइपुग्नु भयो भने चाहिँ हामी चाहिँ जानेछौँ है।
यति बेला चाहिँ हामी
हजुरहरूलाई
ट्र्याक क्यान्सल भएको छ, त्यही भएर चाहिँ वेटिङमा बसिरहेको छु।
माफी चाहन्छु।
साला
र कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि आउने बाचा गर्दै अब यो भिडियोबाट म बिदा हुन चाहन्छु है। आजको भिडियो त्यति राम्रो त भएको छैन, मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। अब साला आउनुभयो भने जानुपर्छ, वेटिङमा छु म है। त्यसैले आज यातायात कार्यालयमा सक्सेस भएन काम है। गाइजहरू माइन्ड नगर्नुहोला, अर्को भिडियोमा पक्कै पनि हाल्नेछु। अर्कोचोटि के के हुनेछ सबै देखाउनेछु है। भन्दै बिदा हुने बेला आएछ रे। Thank you so much सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। अर्को भिडियोमा भेटौँला, बाई।